आदरणीय दर्शकवृन्द नमस्कार। गोरूबथान वेब हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म न्यानो अभिवादन जनाउन चाहन्छु र आज म छु यहाँहरूसँग प्रणय राई अनि क्यामेरामा हुनुहुन्छ रोहन कुलुङ राई।
खेललाई हामी लापरवाही गर्छौँ। हामी हाम्रो निम्ति सबै कुरो गर्ने समय छ, तर आफ्नै शरीरलाई, आफ्नै बडीलाई, जो चाहिँ हाम्रो लाइफ पार्टनर हो, लाइफ पार्टनर हामी हाम्रो श्रीमती।
हेलो, तपाईँहरूलाई एउटा सूचित गर्दछौँ, तपाईँ जति पनि यहाँनिर 21 के को यदि रनर छ भने तपाईँहरू उहाँ जानुहोस्। 21 के को रनर्सहरू हामी फ्ल्याग अप हुन आँटेको छ, तपाईँहरू त्यहाँनिर ब्रिजमा गइदिनुहोस्। 21K।
डीआई दार्जीलिङ श्री प्राण गोविन्द सर हामी समक्ष हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीले यस आजको दौडमा स्वागत जनाउँदछौँ। यसरी नै हामी समक्ष हेडमास्टर जुटोपियन हायर सेकेन्ड्री हुनुहुन्छ, उहाँलाई पनि यस आजको कार्यक्रममा हामी न्यानो स्वागत जनाउँदछौँ र दिइन्छ। स्टिकर सबैले लिनुपर्नेछ। त्यो स्टिकर तपाईँहरूले आफ्नो बिब नम्बरमा पेस गर्दा हुन्छ, होइन भने तपाईँहरूले हातमा बोकेर आउँदा पनि हुन्छ, तर सबैकोमा यो ओके, अल the best. जति पनि हाम्रो अफिसियल्सहरूलाई आफ्नो फ्ल्याग अफ गरेर यहाँबाट छोडिदिने म निवेदन गर्दछु र म काउन्ट डाउन स्टार्ट गर्न लागिरहेको छु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go! Third category 4 kilometre run 12 वर्षदेखि माथिको नानीहरूको र विशेष गरेर नानीहरूलाई एउटा प्लेटफर्म दिनको निम्ति राखिएको यो रनमा जति पनि रनर्सहरू छ सबैलाई म यहाँबाट बेस्ट अफ लक। र केही क्षणमा हामी यहाँबाट यो रन स्टार्ट गर्नेछौँ र कुरो हाम्रो बरबोटको टिआइसी गुरुआमा यहाँ हामी समक्ष हुनुहुन्छ र उहाँलाई हामी यस गोरूबथान रनर्स गोरूबथानको तर्फबाट म स्वागत गर्न चाहन्छु। गुरुआमाको इन्सपिरेसन देखेर उहाँ बरबोटबाट यो रन गर्नु आउनुभएको छ at the age of around 60। र सबैलाई एकचोटि फेरि बताइदिँदै हामी केही क्षणमै हाम्रो यो रन स्टार्ट गर्न लागिरहेछौँ। र जति पनि नानीहरू तिमीहरू दौडिँदैछौ तिमीहरूलाई एउटा विशेष सूचना, कसैलाई पनि रनिङ गर्दाखेरि प्रब्लम भयो, कसैलाई पनि वक गरेर आउने, बडीलाई प्रेसर कसैले पनि नदिने, ठिक छ होइन? र कसैको पनि मेडिकल टेस्ट गरिएको छैन, त्यसले गर्दाखेरि आफै अलिकति बिमारी छ भनेदेखिलाई आफूले बडीलाई प्रेसर नदिने। Okay, all the best. म काउन्टडाउन स्टार्ट गर्दैछु। सर छाड्दैछु। Okay, ready? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go!
बहिनी क्यामेरा आइपुग्यो यस्तो गर।
पानी छैन लौ, पानी त उयसमा हाल्न। आइपुग्यो त। नमस्ते सर।
खै भाइ टोकन छ? ए गाडी आएको कता बिचमा आएको?
दिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। Thank you. बिस्कुटको त्यो छ, खोलहरू पनि छ। तपाईँको पिता बाबाले पर्खिराख्नु भएको छ। हामीले दिएका छौँ, यत्रतत्र नछरिदिने। तपाईँहरूले खाइराख्नु भएको ठाउँमा छ, अरूले छरेका छन् भने, राखेका छन् भने पनि त्यसलाई पनि जहाँबाट हामी प्याकेट लन्च वितरण गरिरहेको छौँ त्यसको छेउमा लगेर राखिदिने म अनुरोध गर्न चाहन्छु। धेरै गाह्रो हुनेछ।
संदेशे आती है पूछे जाती है।
निम्ति मञ्चमा आइदिने म अनुरोध गर्न चाहन्छु। अगाडिपट्टिबाट उहाँलाई खदा लगाएर स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। र पछि हाम्रा देवराज सर, पछि हाम्रा देवान दाजुहरू निकै पछाडिपट्टि हुनुहुन्छ, उहाँलाई गएर सिधै यथास्थानमै खदा लगाइदिने म अनुरोध गर्न चाहन्छु, जसमा राष्ट्रिय गीत लगाइदिने अनि सबैजनालाई उठिदिने म अनुरोध गर्न चाहन्छु।
अधिनायक जय हे भारत भाग्य विधाता रंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे।
अनौठो प्रकारको कार्यक्रम, चिसो ठन्डाको मौसममा तातो सिरकमा हामी न्यानो भएर सुत्ने बेलामा हामी सबैजना आफ्नो सिरक छोडेर, आफ्नो त्यो न्यानोपनलाई छोडेर बिहान हामी मिरमिरे बिहानमै हामी यहाँ आएर 5 किलोमिटर, 4 किलोमिटर, 21 किलोमिटर दौड गरिसकेका छौँ। र यो जुन तपाईँहरूले गर्नुभएको दौड छ, यो दौड चाहिँ तपाईँहरूले जुन गर्नुभयो, यो दौडको चाहिँ सम्पूर्ण समाजमा, not only in Gorubathan, गोरूबथान मात्र होइन, सबै क्षेत्रमा एउटा यो हेल्थ एन्ड फिटनेसलाई जागरुक बनाउनु हुने तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसलाई सराहना गरेर अरूले पनि यसरी नै स्वस्थ बस्ने, हेल्थ एन्ड फिटनेसमा ध्यान दिने तपाईँहरूले एउटा आह्वान दिनुभएको छ। र यो आज 26 जनवरीमा जुन तपाईँले शुभ एउटा समाचार दिनुभयो, शुभ एउटा सन्देश दिनुभयो, त्यसको निम्ति सबै सबै यहाँ आज भेला हुनुभएका रनर्स लगायत गेस्ट सबै सबैलाई म बधाई दिन चाहन्छु।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा, हाँसीमा राखौँ बोलीमा राखौँ एक बारको जुनीमा। नाच्न च्याङ्बा नाचन नाचन, फनफनी घुमी कम्मरै भाँचन। नाच्न च्याङ्बा नाचन नाचन, फनफनी घुमी कम्मरै भाँचन, के छ र लानु जीवनमा।
विशाल सर ने उनको एसोसिएशन लेके जो इनिशिएटिव लेते हैं मैराथन रनर्स को, ये हमको पर्सनली बहुत अच्छा लगता है, क्यों ये फिटनेस तो सबके लिए ज़रूरत है। और इसको साथ मेरा हार्टिएस्ट रिस्पेक्ट टू ऑल। हम देखा, हम बात भी किया, इतना उम्र में आके भी सब लोग रनर्स मैराथन रन में जो पार्टिसिपेट करते हैं और इसको साथ नानी लोग, ये हमको मोटिवेशन करने के लिए बहुत ही अच्छा है। हम आज सुबह से वेट कर रहे थे इधर आने के लिए, थोड़ा कम्युनिकेशन प्रॉब्लम हुआ इसलिए सुबह नहीं आ पाया। मैं 6 बजे से रेडी हो गया जो इधर आने के लिए। तो अगला दिन में मैं इधर रहे तो सुबह आके आपको साथ अटेंड करेंगे और हम रनर्स होके पार्टिसिपेट भी करेंगे, ये तो मन में है। इस बार नहीं हुआ, इस बार हमारा प्रोग्राम था इसलिए नहीं हुआ इस बार, कि टुडे is Republic day, ये थोड़ा ऑफिशियल्स प्रोग्राम भी हमको मनाते हैं आज, इसलिए हम कर नहीं पाया। बट अगला दिन में हम रहे तो आपको साथ पार्टिसिपेट करेंगे। और हमका हार्टिएस्ट रिस्पेक्ट टू ऑल जो आप लोग इधर असेंबल्ड हुआ, मोटिवेट किया। और हम रिक्वेस्ट करेंगे हमारा गोरूबथान एरिया में, not only गोरूबथान, जलढाका एरिया में भी ये ऐसे प्रोग्राम हो और सबको मोटिवेट करने के लिए सर को मैं भी रिक्वेस्ट करेंगे। Thank you to all.
43 number समष्टि जोन 1 का प्रेसिडेन्ट अजय प्रधान भाइको बाहुलीबाट हामी यो मोमेन्टो अनि प्रदान गर्न गइरहेको छौँ।
उहाँलाई धेरै धेरै बधाई है चाहन्छु। सत्यन लामा, अशोक सुनाम अनि प्रणय गुरुङलाई डिआई सरको बाहुलीबाट हामी खदा लगाएर अनि यसरी मोमेन्टो दिन गइरहेको छौँ। धेरै धेरै उहाँलाई बधाई छ, अन्तर्हृदयबाट धेरै धेरै यसको निम्ति बधाई छ। फर्स्ट भएको छ विवेक छेत्री, जो मुम्बईमा थर्ड भएको थिइन् र यहाँ फर्स्ट भएको छ र सेकेन्ड नयन, त्यसै गरी थर्ड राजा। क्यास प्राइज दिनको निम्ति उहाँलाई पनि स्टेजमा आइदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो बधाई छ है, उहाँलाई धेरै धेरै एकदम बधाई छ। सेकेन्डलाई हामी दिन गइरहेको छौँ। सेकेन्डको निम्ति उहाँलाई पनि प्रणय गुरुङको बाहुलीबाट दिइरहेको छौँ। थर्ड हाम्रा ओम प्रकाश कार्कीज्यूको बाहुलीबाट हामी यो प्रदान गर्न दिइरहेको छौँ र हामी यहाँ एउटा फोटो खिच्नेछौँ, बधाई दिन गइरहेको छौँ। फर्स्ट कङ्ग्रेचुलेसन, एकदम धेरै धेरै अन्तर्हृदयबाट बधाई छ। सेकेन्ड हामी दिँदैछौँ रन्जित राईको बाहुलीबाट। रन्जित राईको बाहुलीबाट हामी दिन गइरहेको छौँ। थर्ड हाम्रा Ratan Thapa, Upper Phagu sports and culture एसोसिएसनका महासचिव र भाइ प्रणय प्रधान जो र उहाँकोबाट टी सर्ट पनि, मोमेन्टो अनि क्यालेन्डर। जाइलिस एकाडेमी यस्तो हो, मान्छेलाई अगाडि बढाउने सोच। जाइलिस एकाडेमीले टी सर्ट पनि दिन गइरहेको छ। उहाँले एउटा ब्युटी कन्टेस्ट आएकोमा गोरुबथानका अञ्जली राई पहिलो भएका थिइन् र उहाँहरू प्रेरणादायक हुनुहुन्छ। प्रणय प्रधान अनि हाम्रा यहाँ प्रेमेश्वरलाई हामी अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छौँ र यो जाइलिस एकाडेमीको क्यालेन्डर।
सबैलाई शुभकामना है। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, किनभने म जस्तो एउटा मथुलाई यहाँनिर स्टेजमा बोलाइदिएकोमा धेरै धेरै धन्यवाद है। र अब मेरो भन्नुको मतलब आज चाहिँ के भने अब है पहिला त भाइहरू जति पनि छ यहाँनिर गोरुबथानको सबै मानिसलाई मेरो एकदमै धन्यवाद। स्पेसली जसले यो अर्गनाइज गर्यो, यो अर्गनाइज गर्नु सानो कुरो होइन, किनभने यहाँ केशव सरलाई पनि थाहै छ, एउटा फुटबल टिम 7जना लानु पनि कस्तो साह्रो पर्छ भनेदेखि यो है। हुन त आज म धेरै म्याराथन कुदेँ, आज धेरै कम्तीमा कुदेँ, आज 21जना जस्तो मात्रै देखेँ, 21 किलोमिटरमा 21जना देखेँ, त्यो पनि जाँदाखेरि त लास्टमा 21मा त मै थिएँ है। तर पनि अब र आज अब यो म्याराथन चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ है, म आज जति पनि कुदेँ म सबैलाई विनर भन्छु मेरो तर्फबाट चाहिँ, किनभने टु टेक पार्ट, अब त्यो ओलम्पिकमा भनिन्छ नि होइन, the glory of sport not lies in winning but in taking part भनेर भन्छ नि। आज म नै छुइनँ भने फर्स्ट हुनेको पनि के भ्यालु होइन म। तर त्यसले गर्दाखेरि अब म चाहिँ यो म्याराथन कुदेको कारण चाहिँ के छ भने मेरो चाहिँ अब रिकभरीलाई हेल्प हुन्छ। अब म त अब डाइरेक्टली नै भनिदिन्छु, म त मथु नै हो है। मैले जाने कुरै मात्नु मात्रै थियो, अहिले चाहिँ त्यो पनि छोडिदिएँ, जाने कुरो एउटै थियो माथ्थेँ, त्यो पनि छोडिदिएँ, अरू त म केही पनि जान्दिनँ है। र अब म भयङ्कर हँसाउने पनि होइन, अस्ति अब त्यहाँनिर आज मलाई अप्ठ्यारो पनि लाग्यो घरि, उसलाई सोध्छ उसले, तपाईँको त्यो केटी म त अप्ठ्यारो लाग्यो क्या है, म होइन पनि। अब मेरो चाहिँ त्यो सत्य कथाहरू त्यस्तै म अब एउटा सानो म भनिदिन्छु क्या भाइ, म सेन्ट जोसेफ्स कलेज पढ्दै गर्दा अलिक मेरो चाहिँ नाक चुच्चो छ नि त है, अन्त केटीहरूले चाहिँ ओ तिम्रो नाक चाहिँ किन चुच्चो भने क्या, अन्त मैले भने जलदेवता कथा सुनेको छौ भने क्या होइन, त्यो सुनेको होला होइन, बन्चरो झरेको। मेरो पनि त्यस्तै भयो, कलेज आउँदै गर्दा कुवाको छेउमा बसेर सानो चिलिममा गाँजा तान्नु आँटेको थिएँ, झरेर गयो पानीमा, म रुएँ कराएँ होइन। जलदेवता आएर प्रेमुस के भयो भने मेरो अलिकति थियो झऱ्यो भन्दा जलदेवता पानीमा स्वात्तै गएर सुनको चिलिममा हालेर ल्याएर प्रेमुस तिम्रो हो भन्दा मैले लोभले हो भन्दा चाहिँ ला वन तानिदिन्छ नाक लामो क्या है। अन्त यसमा पनि एउटा लेसन चाहिँ के भने लोभ गर्नु हुँदैन रहेछ है। अन्त अब यस्तो मेरो चाहिँ यो कथाहरू आफै भएकोहरू क्या है, मलाई नै भएको। अन्त आज म्याराथनमा चाहिँ मलाई के अब हुन त अब सबैले म्याराथनको कथा त सुनेकै होला होइन, यो कसरी सुरु भयो भन्ने कुरो चाहिँ मैले भनिरहनु परेन, यो त एउटा सोल्जरको त्यो ग्रिसमा भएको कुरो हो है। तर अब मैले चाहिँ यो म्याराथन कुदेको कारण चाहिँ मलाई चाहिँ के हुन्छ भने मेरो रिकभरीमा हेल्प गर्छ। म बिहान छिटो उठ्छु, म आफै स्ट्रिक्ट बस्छु, बेलुका 9 बजेपछि सुतिहाल्छु, बिहान उठेर रनिङ जानै पर्छ भन्ने लाग्छ है। अन्त मलाई चाहिँ कस्तो के जितेको छु मलाई सोध्छ साथीहरूले अब दार्जिलिङतिर, ओ तिमी भयङ्कर प्र्याक्टिस गर्छ जित्दैनौ त भन्छ। हाम्रो मान्छेले चाहिँ जितिहाल्नुपर्छ भन्छ। अब म कहाँ जित्छु, बुढो त भइसकेको छु होइन, तर जितेको छु। के जितेको छु, म डक्टरकोमा जानु पर्दैन, जितेकै हो होइन।
म भोक लाग्छ, जितेकै हो, धेरै कुरो जितेको छु कि अझ मलाई नराम्रो कुरोदेखि पनि बचाइरहेको छ। अब मेरो अब म्यासेज, म एक्चुली हँसाउने पनि होइन, केही पनि होइन, मलाई म्यासेज कि अब मेरो जिन्दगी मैले बिगारेँ। मैले अब कतिजना त छक्कै पर्छ, 36 वर्ष खाएर पनि बाँचिरहेको भने जस्तो क्या अब है आमा। तर अब म खाँदै खाँदै पनि म ग्राउन्ड चाहिँ गइरहन्थेँ। I love sports very much उहिलेदेखि नै। अब हाम्रो यहाँ केशव दाजु हुनुहुन्छ, म उहाँलाई पनि सोधे हुन्छ, म प्रायः कुदि नै रहेको हुन्छु। भयङ्कर स्पोर्ट्सम्यान चाहिँ होइन, तर I am sports lover. र आज म धेरै नानीहरूलाई देखेँ, एकदमै म आफै पनि खुसी भएँ है, किनभने कुद्नुपर्छ, जित्नु मात्रै ठुलो कुरो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त अब जित्नुपर्छ, जित्नुको लागि कुदिन्छ, म पनि जित्छु कि भनेर कुदेको थिएँ, तर लास्ट भए चाहिँ के गर्नु अब है, होइन? जित्नु त मन लाग्छ, कसलाई लाग्दैन, तर the day will come, तिमी प्र्याक्टिस गर्दै जाऊ, तिम्रो आफ्नो उयो गर्दा one day day will come, तिम्रो लागि पनि जिन्दगीमा आउँछ केही न केही क्या। अन्त अब एउटा छोरा छोरी भएर आमा बाउले पनि बुझिदिनुपर्छ, किनभने मैले चाहिँ आफैले बुझेको क्या है। म घर जाँदाखेरि अब घरमा आमा बाउ बहिनी भाइहरू किचनमा बसेर मलाई देख्ने बित्तिकै कुर्र कुदेर आफ्नो आफ्नो कोठामा क्या, यसले चोर्छ है अब हो। अब त्यो हुन्छ क्या, यो ड्रग्स खाएपछि अब चोर्नै पर्छ, म चोर होइन तर अब कर लगाइदिएको त्यसले क्या है, हो त्यस्तोहरू हुन्छ क्या। अन्त फेरि अब होइन, मलाई चाहिँ के लाग्छ भने यो बिमारी हो क्या है, हामी चाहिँ बिमारी अब खान्छ नि, मेरो बाउले पनि खान्थ्यो, तर बाउले खायो, अहिले बाउ मरेर गयो, कतिको तिम्रो बाउले पनि खान्थ्यो र भन्छ। अब यो छोराले खान्छ गाउँले थाहा पाउनुपर्ने क्या, हल्ला गर्नै पर्ने, मैले मातेँ हो हो। अन्त त्यसले गर्दा हामी चाहिँ बिमारी। अन्त म चाहिँ अब यङ जेनेरेसनलाई बेसी चाहिँ म भन्नु चाहदिनँ है, अब this things are very bad. है खानु जान्छ भने खाऊ, दुई पेग खाऊ, बिर्को टक्कै बन्द गरेर आएको सुत। अब हामी चाहिँ खाएको बिहान हुँदा पनि हो, भुँडीमा लडिसक्दैन, मुख आ गरेर आएको अब हो। अब त्यसले गर्दाखेरि चाहिँ बिमारी क्या अन्त है। अन्त आज म एकदमै गोरूबथानमा मेरो फर्स्ट टाइम हो, म आएको थिइनँ है। पिकनिक स्पट देख्दा चाहिँ आमामा फेरि कस्तो खुसी, उहिलेको यादहरू आउँछ क्या, खाउँ खाउँ जस्तो फेरि अब हो। अब किन मलाई थाहा छ नि त मिठै हुन्छ भनेर त मजै आउँछ नि, तर अब मजा गर्नु जानिनँ नि त मैले चाहिँ है। अब त्यसले गर्दाखेरि अब खानै भएन अहिले, खानु त मन लाग्छ किन लाग्दैन, तर खानु भएन। अब मैले के भन्थेँ, हामीलाई पनि के भन्थ्यो भने अब म रियाबमा बस्दाखेरि तिमीलाई नखाऊ भनेको भने नखाइरह भन्थ्यो, तिमीहरू नानीहरूलाई पनि तिमीहरूलाई कुद भनेर कुदिरह क्या, एक दिन तिमीहरूले जित्छौ। अन्त यो आज म म्याराथन कुद्न आएँ है गोरूबथानमा, म एकदमै खुसी छु। म मान्छे मेरोमा केही पनि छैन, अब आउँछ साथीहरू क्या अब है, मेरो साथीहरू छ भयङ्कर भयङ्करहरू, किन म पनि कलेज चाहिँ पढेँ तर ढिलो पढेँ क्या, एकदमै ढिलो पढेँ है, तर पढेँ। मलाई एजुकेसनमा पनि मलाई भ्यालु लाग्छ है, किनभने आज म पढेको छु, जे भए पनि अलिकति कहीँ बस्दाखेरि यस अफकोर्स म पनि त्यही कुराहरू बुझ्छु। अन्त मेरो साथीहरू चाहिँ क्या कार लिएर आउँछ, कसैको इनोभा कार हुन्छ, कसैको मारुति कार, कसैको i10 हुन्छ। म यसो हेर्छु मेरो पनि कार तर अगाडि थपेर बेकार पो हुँदो रहेछ क्या। अन्त अझै छटाइ गर्छ बेकारी हो। अन्त के होला फेरि छैन सरकारी नोकरी पनि हो, घरमा गएर खानु पनि लाज लाग्छ तरकारी हो। अन्त यो सब अप्ठ्यारो चाहिँ केले गर्दा भएको, यही नराम्रो चिज खानाले। तर एनिवे I'm lucky है, म जति पनि छ यहाँ तपाईँहरू सबैलाई मेरोबाट हृदयबाट धन्यवाद छ, किनभने तपाईँहरू पनि अब आज मेरो पार्ट अफ रिकभरी नै हो होइन। यो बिमारी थुप्रै छ अहिले त, अब धेरै सजिलो छ नानीहरूलाई, अब सेन्टरहरू छ बसेर अब के हो त्यो चाहिँ बुझ्नु पर्यो। जस्तै हाम्रो आज हामी दार्जिलिङबाट कतिजना आयौँ है, सबै जति पनि कुद्यो सबैलाई अब मेरोबाट धन्यवाद। त्यहाँ हाम्रो सुभाष भाइ छ है, पुलिसमा हुनुहुन्छ, उसको खुट्टा स्टिलको छ र पनि कुद्छ, मलाई जित्छ भन्छ हो। छ यहाँ हाम्रो सब कतिजना राम्रोहरू छ, अब नानीहरू यो विद्याहरू राम्रै कुद्थ्यो, आज के भयो होला, तर don't let down क्या, त्यो हुन्छ एभ्री डे सधैँ एउटा नाचमा कुद्छ भन्ने सक्दैन क्या, कोही बेला के हुन्छ कोही बेला के हुन्छ। म फुटबल पनि खेल्छु, तर मैले अस्ति तपाईँहरूले हेरिरहनु, तर best reserve player of the year भनेकै हो होइन। मलाई हतपत खेलाउँदैन, तर पनि ग्राउन्ड जान्छु म, ग्राउन्ड जानु त पाउँछु नि त, म नखेलाउँ मलाई, युनिफर्म लाउनु पाउँछु, बाहिरै बस्छु के भयो भने त होइन, तर पार्ट अफ टिम त हो नि त म, त्यो हो त्यो कुरोहरू चाहिँ है। र अब म बेसी चाहिँ बोलिरहनु टाइम पनि छैन जस्तो लाग्छ है, त्यो घर पनि फर्किनुपर्छ, ऊ गाडी पनि अर्काकोमै आएको, मेरो त केही पनि छैन भने त है। अब कोही साथी लखपति, कोही साथी करोडपति, यो केटा पति पनि होइन, के गर्नु अब। अब त्यस्तो हुन्छ क्या, बिहा गर्नु पनि बिर्सिन्छ, केही हुँदैन मात्यो भने चाहिँ। म त नमातेकै राम्रो जस्तो लाग्छ है। अब फेरि नमातेको भन्नु फेरि बेच्नेहरूले मार्ला मलाई, फेरि त्यो के भइगयो भएको भनेर हाम्रो दोकान फेरि सुक्छ भन्ला फेरि। होइन खाऊ, तर खानु जान, कम्ती खाऊ मजा गरेर, नभए त हुन्थेन यो चिजहरू बनाउनै थिएन। तर हामीले चाहिँ खानु जानेन। अब मैले भने त है अस्ति त्यो उसमा हेऱ्यो भने तपाईँले देख्नुहुन्छ, क्रिसमसमा क्यारल खेल्दै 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 गएको एउटा घरमा चाहिँ बेसी खाएर लडी पठाएको क्या है। अन्त कुनै कसले कानमा भनेको सुनेको, ओ प्रेम त यहाँ राम्रो छ त, चुप लागेर सुत्नु नि किन यसो गरेर मुखमा चाहिँ गरेर हाल्दै ल, त्यसलाई भन्छ लोभ क्या, लोभ अब भयो नि त अब माथि सकेर। अन्त यो कुरोहरू छ है। अन्त आज म फेरि पनि एकपल्ट मेरो भित्रबाट अब तपाईँहरूले मलाई अब सम्मान पनि दिनुभयो, म त लाज पनि लाग्यो है, म त्यस्तो मान्छे नै होइन।
तर एनिवे आज नखाँदाको मेरो जिन्दगी हेर्नुहोस् र खाँदाको जिन्दगी म आफै हेर्छु र तपाईँहरूले पनि हेर्नुहोस्। आज मलाई तपाईँहरूले स्टेजमा उठाउनु सक्दा स्ट्रिटमा देख्नुहुन्थ्यो लडिरहेको, लाता लिएर आएर जान्थ्यो होला, कुकुरले पनि ए गरेर जान्थ्यो अब हो होइन। अब तर आज मजा भएछ न अब। तर फेरि सत्य बेसी पनि बोल्नु हुँदैन रहेछ। मेरो दार्जिलिङमा के कथा भयो नि, अब यो जुत्ता पनि मलाई साथीले किनिदिएको हो, जुत्ता दामी छ त, साथीले किनिदिएको हो, यो पनि त्यसले ल्याइदिएको भन्छ नि। अन्त अस्ति चाहिँ गरम भएर आइसक्रिम म आफै किनेर खान्थेँ नि, कसले किनिदिएको हो, रिस उठ्दैन अब। अन्त हो त्यस्तोहरू हुन्छ क्या अब है, सत्य बोल्नु नि पिरै छ क्या है। र अब वान्स मोर स्पेसली विशाल भाइ अनि टिमलाई मेरोबाट धेरै धेरै धन्यवाद र जति पनि गोरुबथानवासीलाई पनि फेरि पनि एकपल्ट 26 जनवरीको शुभकामना र फेरि पनि भगवान्लाई प्रार्थना गर्छु फेरि पनि आउनु पाऊँ। र हाम्रो नानीहरू जति पनि आज सुने 1 घन्टा 16 मिनट कतिमा कुद्यो भन्दैछ है, हाम्रो कर्म भाइलाई पनि मेरोबाट कङ्ग्रेचुलेसन। सबै जति पनि छ हाम्रो केशव दाजुलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको गाउँमा आइपुगेँ, सायद लेबुङमा फेरि भेट्छु होला है। र यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ नेपाली साहित्य क्षेत्रका एकजना व्यङ्ग्य कवि, जसले नेपाली साहित्यमा थुप्रै कविताहरू दिइसक्नु भएको छ र उहाँको कविताहरू सुनेर थुप्रैले धेरै मन पनि पराइराख्नु भएको छ। र आज गोरूबथान रनर्स टोलीको आयोजनामा जुन म्याराथन भयो त्यसमा उहाँले पनि सहभागी भएर यो म्याराथनको जुन शोभा बढाइदिनु भयो र उहाँसँग आउनुहोस्, हामी छोटो कुराकानी गरौँ। यहाँलाई स्वागत छ गोरूबथान वेबमा।
स्वागत छ यहाँ। यो हाफ म्याराथन जुन चाहिँ यो पहल गर्दै ल्याउँदैछ तपाईँहरूले, एकदमै स्वागतयोग्य कुरो हो।
हजुर
यो चाहिँ गर्नै पर्ने हो, यहाँ पहल यो हुनै पर्ने थियो, यो हुँदैछ, साह्रै राम्रो। यसमा म त अब एउटा अहिले अब जुन चाहिँ यो मोमेन्टो पक्रिरहेको छु, यो मोमेन्टो पनि मेरो छोरी ज्वाइँको तर्फबाट भएको हो, उनीहरूको फाइनेन्सियल सपोर्टबाट।
हजुर
म चाहिँ खालि फिजिकल सपोर्ट, मेन्टल सपोर्ट भनेर नानीहरूलाई, आउँदो पिँढीहरूलाई उत्साह प्रोत्साहन दिनको लागि मात्रै म आज यहाँ आएको छु र आज यो सक्सेस भएको छ।
हजुर
तपाईँहरू सबैलाई म एकदम बधाई दिन चाहन्छु।
हजुर, यहाँले जुन यो उमेरमा यहाँ यसरी हामी बिच सहभागी भएर जुन उत्साह प्रदान गर्नुभयो त्यो एकदमै उल्लेखनीय रहेको छ र यहाँको उद्देश्य चाहिँ के रहेको थियो आज यसरी सामेल हुनुमा?
यो उद्देश्य चाहिँ मेरो चाहिँ एउटा के थियो भने, अहिले 70-74 वर्ष पुगेँ। 74 वर्ष पुग्दाखेरि पनि मेरो शरीरमा स्टामिना कतिको रहेछ, दम कति रहेको रहेछ भनेर चाहिँ मैले त्यो महसुस गर्नुको लागि चाहिँ आज म यहाँनिर भाग लिएको हो। अनि भाग लिए पनि निकै चर्कै रहेछ, चर्को पनि हो यो उमेरमा कुद्नु। अनि जसले उहाँहरूले मलाई जुन चाहिँ निम्तो दिनुभएको थियो, म कुद्नु त सक्दिनँ, हिँड्न चाहिँ म सक्छु, हिँड्नको लागि चाहिँ म सहभागिता दिनु सक्छु। र बिहानै उठेर 4 बजे नै उठेर तयार मयार भएर म पैदलै हिँडेर बाटोमा आउँदाखेरि साथीहरूले गाडीमा यहाँसम्म उठाएर ल्यायो। अनि आज जुन चाहिँ मेरो 4 किलोमिटरको जुन चाहिँ उयो थियो, त्यसमा म पर टुङ्गोमा पुगेर फर्कँदाखेरि आधा बाटो गणेश धारा आइपुग्दाखेरि चाहिँ बिचरा हाम्रो मुखिया सरले मलाई टिठ्याउनु भएछ, म नै लास्ट थिएँ। उहाँले होइन सर बाजे तपाईँले यो चाहिँ अब यति भए भयो, बाइकमा तपाईँ जानुहोस् हामी पुऱ्याइदिन्छौँ भनेर भने, होइन म सक्छु भन्दा पनि उहाँले होइन हामी पुऱ्याइदिन्छौँ भनेर उहाँले यहाँसम्म मलाई पुऱ्याइदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो अब बाइबलमा एउटा भजनमा यस्तो लेखेको छ, तिम्रो सम्पत्ति त दुई मुठी सास मात्रै त हो, श्वास र प्रश्वास, इनहेल एन्ड एक्सहेल। यो पनि कुन दिन म तिमीले मलाई बुझाउनु पर्छ त्यो मलाई थाहा छैन, तिमीलाई थाहा छैन है। अनि त्यो दुई मुठी सास छौन्जेलसम्म गरौँ न त, हिँडौँ न त, कुदौँ न त, कस्तो हुँदो रहेछ, त्यो भाग लिँदाखेरि अरूहरूलाई कस्तो त्यसको सन्देश जाँदो रहेछ भन्ने एउटा विचार लिएर चाहिँ आज म यहाँ भाग लिन आएको हो।
यहाँले आज यसरी हामी बिच सहभागी भएर जसरी प्रेरणा बनिदिनु भयो त्यसको लागि हजुरलाई एकदमै धन्यवाद र उहाँ तपाईँले गर्नुभएको कामको लागि हामी हजुरलाई धन्यवाद नदिई सक्दैनौँ र यहाँको समयको लागि एकदमै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, thank you.
यहाँहरू सबैलाई गोरूबथान वेब च्यानलमा स्वागत छ र आज यहाँहरूले यो गोरूबथान रनर्सको आयोजनामा यस आयोजित म्याराथनमा सहभागी भएर कस्तो प्रकारको अनुभवहरू बटुल्नुभयो?
हामीलाई धेरै खुसी लागिरहेको छ। हामी यसो फिटनेस यस्तो ठाउँतिर हामी पार्टिसिपेट गर्न सकिरहेछौँ। अनि भन्न।
अब फर्स्ट टाइम गर्ने हो लागि चाहिँ अहिले अप्ठ्यारो भयो कि, अब पछाडि गर्दा फेरि हामी बुझ्दै जान्छौँ कस्तो म्याराथन हो। अब फर्स्ट टाइमले गर्दा अलिक अप्ठ्यारो पनि भयो कुद्दाखेरि।
अनुभवहरू यहाँहरूले बुझ्दाखेरि अप्ठ्यारो पनि भयो र आउँदो दिनहरूमा चाहिँ यहाँहरूको योजना यस विषयलाई लिएर कस्तो छ?
अब धेरै छ, अब कतिजनाले 28 तारिक अब जलपाइगुडी जाने भन्दैछ। अब हामी अब युनिट गरेर जाउँ भनेको, अब सबै सल्लाहहरू गरेपछि चाहिँ जाने भनेको त्यहाँ चाहिँ।
नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अलिक प्र्याक्टिस गरेर आउने।
प्र्याक्टिसहरू।
यो टाइम त हामीले विदाउट प्र्याक्टिस गरेको थियो, त्यही भएर हामीले पार्टिसिपेट मात्रै गऱ्यो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी यसो ऱ्याङ्कमै आउने भनेर सोचेको छ।
र यहाँहरूको एकदमै राम्रो विचार रहेको छ। यसरी यहाँहरूले जुन प्रकारले आज पहिलो पटक गरेर अनुभवहरू बटुल्नुभयो त्यो एकदमै राम्रो रहेको रहेछ है। र समयको लागि यहाँहरूलाई धन्यवाद।
Thank you.
गोरूबथान वेब च्यानलमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
र यहाँहरू चाहिँ कहाँबाट हुनुहुन्छ?
हामी दार्जिलिङ।
सबैजना दार्जिलिङबाट।
दार्जिलिङ।
र यसरी यहाँहरूले यो गोरूबथान रनर्सको आयोजनामा आयोजित म्याराथनमा आउने चाहिँ कसरी चाहिँ सोच्नुभयो?
त्यो त हाम्रो अचानक प्लान हुन्छ जहिले पनि। अब अचानक हामी
अचानक तपाईँहरू यहाँ आउनुभयो र यहाँ आएर यहाँहरूले कस्तो प्रकारको अनुभवहरू बटुल्न सक्नुभयो?
एक्सपिरियन्स चाहिँ राम्रो भयो हाम्रो। 21 केमा राम्रै भयो।
यसरी तपाईँहरूले म्याराथनमा पार्टिसिपेट गर्नुभएको चाहिँ पहिलो पटक हो कि थुप्रै पटक भइसक्यो?
हाम्रो एथलेटिकै हो, हामी कुदिबस्छ।
तपाईँहरू भनेपछि विगतको दिनहरूमा पनि धेरैपल्ट आउँदै गर्नुभएको छ र यहाँहरूको योजना चाहिँ कस्तो रहेको छ विगतको दिनहरूमा? आउँदो दिनहरूमा यहाँहरूको योजना चाहिँ कस्तो रहेको छ?
हाम्रो राम्रै छ।
के गर्ने सोच्नु भएको छ त? यही क्षेत्रमा हो कि
त्यो त अहिले सोचेको छैनौँ, पढिसकेर अब ग्रेजुएटहरू गरिसकेर।
पढिसकेर? र अब यहाँहरूले जुन प्रकारले टाढाबाट आएर यहाँ हाम्रो शोभा बढाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
र यहाँको शुभ नाम?
सञ्जय शर्मा,
यहाँ हजुर यहीँबाट हुनुहुन्छ?
म यहीँबाट हो।
र आज यस गोरूबथान रनर्सको आयोजित यस म्याराथनमा सहभागी भएर यहाँले कस्तो प्रकारको अनुभवहरू बटुल्न सक्नुभयो?
हुन त यो कुरा भन्नुपर्दा गोरूबथान रनर्सले 4 वर्ष नाघिसकेको महसुस हामीले गरिसकेका छौँ, किनभने म पनि एउटा उहाँहरूसँग जोडिएर 4 वर्षदेखि नै जोडिएर यसरी हामीले गर्दै आएका छौँ।
हजुर,
यसमा म विशेष गरेर गोरूबथान रनर्सका ट्रस्टी श्री विशाल परियार सरलाई म धेरै धेरै धन्यवाद, साथसाथै उहाँका सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। जसरी आज उहाँले यहाँ 26 जनवरी, यो एउटा 26 जनवरीको अवसर पारेर जुन कार्यक्रम गर्नुभयो, यसमा धावकहरू धेरै पहिलाको भन्दा एकदमै बेसी धावकहरू आज मैले देख्न पाएँ। यसमा मलाई खुसी लागेको छ। साथसाथै म स्वयं आफू पनि यस कार्यक्रममा यसरी सहभागी हुन पाउँदा धेरै आनन्द महसुस गरेको छु। अनि यो हेल्थ is wealth भन्ने जुन स्लोगान छ, यो स्लोगानलाई सिरोपर गर्दै सबैले यो चाहिँ एउटा हाम्रो गोरूबथानभरि मात्रै नभएर सबै हाम्रो देशभरि नै यो एउटा मेसेज जाओस् कि यो म्याराथनले चाहिँ मान्छेको एउटा दैनिक आफ्नो जुन क्रियाकलाप छ, आफ्नो हेल्थ छ, यसलाई मेन्टेन गर्नुमा धेरै सहयोग पुर्याउँछ भनेर।
यहाँले यति उच्च विचार राखेर यस समितिसँग जोडेर यसरी काम गरिराख्नु भएको रहेछ, त्यो एकदमै प्रशंसनीय लाग्यो र यहाँलाई यसरी समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।
वेब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ यसरी?
म सामसिङबाट हो। म बाग्राकोटबाट।
म लर्फागोबाट।
र यहाँहरूले आज यसरी गोरूबथान रनर्सको आयोजनामा आयोजित यस म्याराथनमा सामेल भएर कस्तो अनुभवहरू बटुल्नु भयो त?
साह्रै अब एक प्रकारको एक्सपिरियन्स भयो। अब हामीलाई अब फिट बस्नुपर्छ भनेर अब एउटा एक्सपिरियन्स भयो। म्याराथन अब फर्स्ट टाइम कुदेको, त्यो नै एक्सपिरियन्स भयो अब म्याराथन कुदेको।
सबैको पहिलोचोटि हो कि अगाडि पनि यहाँहरू दौडिसक्नु भएको छ?
सबैको फर्स्ट टाइम।
र फर्स्ट एक्सपिरियन्स यहाँहरूको एकदमै राम्रो लाग्यो। र भोलिको दिनहरूमा चाहिँ यहाँले कस्तो सोच्नु भएको छ यो क्षेत्रमा?
यसरी नै हामी बिस्तारै बिस्तारै अघि बढ्ने हामीले कोसिस गर्छ र यस्तो म्याराथनले हामीलाई धेरै मोटिभेट गर्यो र हामी भविष्यमा पनि धेरै यस्ता म्याराथनहरू धेरैपल्ट हामी कुद्न हामी ट्राई गर्छौँ र यसरी नै हामी सफल बन्न चाहन्छौँ।
र के सोचेर चाहिँ खासमा चाहिँ यहाँहरूले फर्म भर्नुभएको थियो यो विषयमा चाहिँ?
एक्चुली त हामीलाई कुद्ने इन्ट्रेस्ट नै थियो, आफ्नैबाट थियो, त्यही सोचेर गरेको। अन्त अब गोरुबथानबाट भएको म्याराथन थियो, त्यो लागि इन्ट्रेस्ट, आफैमाथि इन्ट्रेस्ट थियो, त्यही लागि गरेको।
इन्ट्रेस्ट थियो, त्यही कारणले यहाँहरू जोड्नुभयो र यसरी समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you.
गोरूबथान वेबमा यहाँहरू दुवैजनालाई स्वागत जनाउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र यहाँहरूको छोटो छोटो परिचय साझा गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म मिस्टर पुरन मङ्ग है, म मालबस्ती निवासी हो। त फिलहाल चाहिँ म अहिले दार्जिलिङमा स्कुलमा टिचिङ गर्दैछु। अनि यही एक्चुली यसकै लागि आज साथीहरूको एडभर्टाइजमेन्टमा देखियो है, तपाईँहरूको एडभर्टाइजमेन्ट मार्फत देखिएर एउटा हेल्थ एवेरनेसको निम्ति नै एउटा नानीहरूलाई प्रोत्साहन दिनु नै आज आएर चाहिँ आज कुदियो, धेरै खुसी लाग्यो।
मेरो नाम प्रणय प्रधान, म फाउन्डर डाइरेक्टर जाइलिस एकाडेमीको मालबजारबाट आएको हो। र आज यस्तो प्रोग्राममा आउनु पाएर र यहाँको एउटा पार्ट बनिनु पाएर धेरै खुसी लाग्यो। एउटा भिन्नै प्रकारको स्वाद पाइयो आज, किनकि हेल्थको बारेमा हामी सबै कुरो गर्छ तर हेल्थको विषयमा चाहिँ हामी बिर्सिन्छ या इग्नोरेबल सब्जेक्ट हुन्छ र हेल्थ एउटा बोरिङ टपिक पनि हो बट इम्पोर्टेन्ट टपिक हो। र यस्तो एउटा पहल गर्नुको लागि चाहिँ गोरूबथान रनर्सलाई म धेरै धेरै आभार र धन्यवाद प्रकट गर्छु। र यस्तो प्रोग्राम अझै हुनुपर्ने र अझै ज्यादा मात्रामा धेरै मात्रामा भइरह्यो भने चाहिँ यो समाजको लागि, हाम्रो लागि, सबैको लागि नै राम्रो पहल हो।
र यसरी यहाँहरू यस कार्यक्रममा गोरूबथान रनर्सको आयोजित कार्यक्रममा उपस्थित भएर कस्तो अनुभवहरू बटुल्न सक्नुभयो त?
जस्तो मैले भने कि आज भिन्न प्रकारको एउटा स्वाद पायो। आज 26 जनवरी पनि हो, रिपब्लिक डेको शुभकामना सबैलाई। र सबैतिर एउटा उत्सव मनाइरहेको बेलामा र चारैतिर अर्केस्ट्रा प्रोग्राम, गाना, सिङ्गिङ यस्तो प्रोग्राम भइरहेको जग्गामा चाहिँ हेल्थको विषयमा एउटा पहल लिनु नै एउटा भिन्नै सोच राख्नुको लागि चाहिँ यो एकदमै माने सराहनीय छ र यस्तो प्रोग्राम चाहिँ एकदमै राम्रो हो, हुनुपर्ने प्रोग्राम हो, यो चाहिँ गतिलो प्रोग्राम हो। धेरै खुसी लागेको छ आएर।
र यहाँ त धावकहरूको बिचमा सामेल पनि भएर दौडिनु पनि भएछ र यहाँको चाहिँ कस्तो रह्यो त एक्सपिरियन्स?
धावकको रूपमा दौडिँदाखेरि के भन्नुपर्दा अब मैले दार्जिलिङमा नि पोहोरको साल वनइयर पार्टिसिपेट गरेँ अनि फौजमा आर्मीमा पनि यसरी नै क्रस कन्ट्री कुदिन्थेँ। यहाँ आज हाम्रै गोरूबथान हाम्रै निजी स्थानमा यस्तो प्रकारको प्रोग्राम हुँदाखेरि चाहिँ अत्यन्तै खुसी लाग्यो। कुद्दै गएँ, बजारको बिचबाट कुद्दै गएँ, धेरै मानिसहरूले ताली पनि बजाउँदै थियो, एउटा उत्साह पनि दिँदै थियो। सानसानो नानीहरूदेखि लिएर 7 सालको नानीदेखि लिएर 60-70 वर्षसम्मको बुजुर्गहरू पनि सामेल लिनुभयो। पुरुष मात्र नभएर स्त्रीहरू पनि सामेल हुँदाखेरि एउटा के भन्नु एउटा खुसीको प्रकट, मतलब एउटा मिठासपन, एउटा मिठो वातावरणको बिचमा, एउटा हरियालीको बिचमा कुद्नु पाउँदाखेरि गोरूबथान वेबलाई पनि धेरै धन्यवाद दिन्छु। अनि गोरूबथान रनर्स जुन चाहिँ टोली छ त्यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यसरी यहाँहरूले आफ्नो विचारहरू हामी माझ राखिदिनु भयो र छोटो समय दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you, धन्यवाद। Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ गोरूबथान रनर टोलीका ट्रस्टी श्रीमान सर विशाल परियारज्यू र स्वागत छ यहाँलाई गोरूबथान वेब च्यानलमा।
धन्यवाद।
र यहाँहरूको आज यस म्याराथन आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यो म्याराथन आयोजन गर्नुको मुख्य उद्देश्य नै हो एउटा awareness, mass awareness on health and fitness. Health and फिटनेसमा हामी एउटा अवेर हुनुपर्छ भन्ने एउटा हाम्रो जुन चाहिँ म्यासेज छ त्यसलाई नै हामी सर्वसाधारण गर्नुको निम्ति यो हामीले म्याराथन दौड गरेको हौँ। र हामी एकदमै बिजी छौँ, हामी सबै कुरोको लागि टाइम दिन्छौँ, तर आफ्नै बडी आफ्नै शरीरको लागि चाहिँ टाइम दिन सक्दैनौँ। हौ त्यो कुरोलाई हामी बेस गरेर चाहिँ यो म्याराथन दौड हामीले गरेका हौँ। र म्याराथन गर्नाले एउटा फिटनेस, एउटा हेल्दी लाइफ, एउटा एक्टिभ लाइफस्टाइल हामी जिउन सक्छौँ र त्यही विषयलाई चाहिँ हामी फोकस गर्नु चाहिँ हामीले म्याराथन दौड चाहिँ गरेको हौँ विशेष गरेर।
हजुर, र म्याराथन आयोजना गर्नुमा यहाँहरूले जुन 26 जनवरी गणतन्त्र दिवस चुन्नुभयो, यही दिन चाहिँ किन?
विशेष म्याराथन जति पनि हामी गर्दै आइरहेछौँ, म्याराथन हामी विशेष गरेर आइतबारको दिन गर्ने गर्छौँ। आइतबार सबैको एउटा छुट्टी हुन्छ, छुट्टी है, यो साप्ताहिक बिदा भएकोले गर्दाखेरि हामी सन्डे गर्छौँ। र यसपालि हामीलाई एउटा सुझोग के भयो, 26 जनवरी रिपब्लिक डे, त्यसमा हामीले गर्दा अझै कसो होला। यसपालि फर्स्ट टाइम हामीले तिनपल्टमा चाहिँ 3 वर्षमा चाहिँ यो पहिलोचोटि हामीले यसपालि चाहिँ होइन हामी 26मा गरौँ कि त्यसलाई हामी 26 अब्जर्भेसन पनि हुने प्लस एउटा हेल्थ अनि फिटनेसमाथि एउटा अवेरनेस पनि हुने भन्नेले गर्दाखेरि चाहिँ हामीले आज यो गरेको कार्यक्रम।
र यो कार्यक्रम आयोजना गर्नुमा यहाँले चाहिँ को कसको भूमिकालाई चाहिँ महत्त्वपूर्ण ठान्न सकिन्छ?
विशेष गरेर यो कार्यक्रम गर्दाखेरि हामीलाई प्रत्येक वर्ष हाम्रो स्थानीय कतिपय हाम्रो उदार हृदय भएका व्यक्तिहरू छन्, समाजसेवीहरू छन्, उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएछ र उहाँहरूको सहयोग साथसाथै जीटीए दार्जिलिङ लगायत जति पनि यस रनर्स हाम्रो गोरूबथान रनर्सलाई माया गर्नुहुने हाम्रो दाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा यो आयोजन भयो। र यो यस वर्षको हाम्रो कार्यक्रममा हामीलाई अफिसियल रूपमा सहयोग गर्नुहुने यसपालि कलकत्ता एथलेटिक एसोसिएसन स्टेट बडी उहाँहरूबाट पनि यसपालि हामीलाई सहयोग पुगेको थियो। उहाँहरूबाट अफिसिएटिङको लागि आइदिनु भएको थियो, उहाँहरूले सर्टिफाई गर्नुभएको छ। र कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन उहाँहरूले पनि हामीलाई यसपल्ट सहयोग गर्नुभएको छ। र अफिसियल एज वेल एज प्रत्येक कुरामा हामीलाई सपोर्ट पुर्याउनु भएको फलाफल नै आज यो हाम्रो म्याराथन सफल हुन गएको छ।
र आउँदो दिनहरूमा चाहिँ यो गोरूबथान रनर्स टोलीको चाहिँ कस्तो विचारहरू, कस्तो विचारहरूलाई लिएर चाहिँ यहाँहरू अघि बढिरहनु भएको छ?
अब गोरूबथान रनर्सले हामीले अहिलेसम्म mass awareness regarding health and fitness, active लाइफस्टाइलमाथि हामीले भन्दै आइरहेछौँ। त्यो विषयलाई हामीले हाइलाइट गर्दैछौँ, सबैलाई सचेत गराउँदैछौँ कि हामी सेडेन्टरी लाइफ बिताउनु हुँदैन, हामी एक्टिभ लाइफ बिताउनुपर्छ। किन भन्दा हाम्रो शरीर चाहिँ, हाम्रो बडी चाहिँ हाम्रो लाइफ पार्टनर हो भन्ने हामी एउटा सोच राखेको छौँ। किनभने जबसम्म हाम्रो बडी छ तबसम्म हाम्रो लाइफ छ, बडी छैन हाम्रो लाइफ छैन। तर हामी यो कुरालाई हामी अनदेखा गर्छौँ र यसलाई हामी फोकस गर्दै साथसाथै जति पनि गोरूबथान साथसाथै यो वरिपरि छरिएर बसेको हाम्रो नानीहरू छ, जो नानीहरूलाई हामीले भोलिको दिनमा गएर हाम्रो गाइडेन्समा नानीहरूलाई जुन अगाडि लान सक्छौँ, त्यो नानीहरूलाई हामी अगाडि लाने हाम्रो एउटा उद्देश्य छ र हामीले अहिलेसम्म गर्दै आइरहेका पनि छौँ। हामी हाम्रो गोरूबथान रनर्ससँग थुप्रै थुप्रै नानीहरू छन् जसलाई हामी शैक्षिक क्षेत्रमा, एकाडेमिक क्षेत्रमा, स्पोर्ट्स क्षेत्रमा, यो म्याराथन विशेष गरेर म्याराथनमा हामीले सपोर्ट गर्दै लिइरहेछौँ। यो नानीहरूलाई हामी एक दिन अवश्य पनि हाम्रो गोरूबथानबाट, हाम्रो एरियाबाट त्यो नानीहरू नेसनल लेभलमा म्याराथन दौड गरेको हामी हेर्न हाम्रो मुख्य उद्देश्य एउटा हाम्रो एम पनि रहेको छ भन्न चाहन्छु म।
एकदमै उल्लेखनीय, एकदमै सराहनीय विचारहरू लिएर यहाँहरू अघि बढिरहनु भएको छ। र अन्त्यमा चाहिँ गोरूबथान वेब हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
र गोरूबथान वेब अहिले हेर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले आज जुन चाहिँ यो म्याराथन दौड यहाँनिर सम्पन्न भएको देख्नुभएको छ, यो म्याराथन दौड तपाईँहरूले एउटा हेर्नेमा मात्रै सीमित नराखेर आफू पनि यस म्याराथन, यस एक्सर्साइजको माध्यमद्वारा आफूलाई फिट राखौँ। किन भन्दाखेरि सबभन्दा ठुलो धनै हाम्रो स्वास्थ्य हो र त्यसले गर्दाखेरि चाहिँ यो सन्देश म यहाँहरूलाई दिन चाहन्छु। सबैजना आउनुहोस्, एउटा हेल्दी लाइफ बिताउनुहोस्। किन हामी हेल्दी हुनु नै हाम्रो सोसाइटी हेल्दी हुनु हो, हाम्रो सोसाइटी हेल्दी हुनु हाम्रो देश हेल्दी हुनु हो। हामी स्वच्छ भारत भनेर भन्छौँ, तर स्वच्छ भारत सँगसँगै स्वस्थ भारत हुनु पनि एउटा जरुरी छ र यही आह्वान म गोरूबथान वेबको माध्यमबाट दिन चाहन्छु सबै सबै हाम्रो दर्शकवृन्दलाई।
यसरी health is everything, health is wealth भन्ने स्लोगन लिएर यहाँहरू अघि बढिरहनु भएको छ। भविष्यमा पनि यहाँहरू यसरी नै अघि बढिरहनुहोस् भन्दै हामी यहाँहरूबाट बिदा लिन चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।
हामीसँग एकजना यस्तो व्यक्ति विशेष हुनुहुन्छ जसले आजको यस कार्यक्रमलाई सफल बनाउनुमा एकदमै ठुलो सहयोगी हात उहाँको दिनुभएको छ र उहाँ चाहिँ अप्पर फागु स्पोर्ट्स कमिटीको चाहिँ एकजना सेक्रेटरी हुनुहुन्छ र उहाँको नाम रहेको छ रत्न थापा र स्वागत छ यहाँलाई गोरूबथान वेबमा।
धन्यवाद।
र यसरी जुन प्रकारले आजको यस कार्यक्रम सफल भयो, त्यस्तो हुँदा तपाईँलाई कस्तो लागेको छ?
एकदमै गर्व महसुस गरिरहेको छु है। र यस्तो कार्यक्रमहरू यस ठाउँमा आज मात्रै नभएर आगामी दिनहरूमा पनि हामी एउटा गर्ने हामीले एउटा टेवा पुर्याउनेछौँ है। र आज जुन म्याराथन यहाँ भएको छ, गोरूबथान रनर्सले जुन आयोजन गरेको छ, यसमा म एकदमै उहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु।
हजुर, यसैले यहाँले पनि सहयोग गरेर जुन प्रकारले आजको कार्यक्रमलाई सफल बनाउनु भयो, त्यो यसरी एकदमै उल्लेखनीय कार्य यहाँले गर्नुभयो र तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ आज जति पनि यस धावकहरूले यहाँ सहभागी भए उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त म जुन चाहिँ आजको यस म्याराथन दौडमा भाग लिन आउने जति पनि धावकहरू छ है, र उहाँहरूलाई त म एउटा अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको तर्फबाट उहाँहरूलाई एउटा न्यानो स्वागत गर्न चाहन्छु। र यहाँ मात्रै होइन, आगामी दिनहरूमा पनि उहाँहरूले एउटा राम्रोसँगले प्र्याक्टिस गरेर है र ठुल्ठुलो म्याराथनहरूमा पनि उहाँहरूले भाग लिनु सकोस् भन्ने एउटा उहाँहरूलाई कामना पनि राख्दछु।
हजुर, यहाँको विचार एकदमै उच्च देखेको छ है, र यसरी उच्च विचारहरू राखेर समाजको लागि केही गरिराख्नु भएकोमा यहाँलाई एकदमै धेरै धेरै हामी बधाई दिन चाहन्छु र गोरूबथान वेबबाट यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द नमस्कार। र आज हामीसँग एकजना यस्तो धावक हुनुहुन्छ जसले आज यो गोरूबथान रनर्स टोलीको आयोजनामा आयोजित म्याराथनमा 21 किलोमिटरमा पहिलो आउनुभएको छ र यस गोरूबथान रनर्सको आयोजनामा गरिएको यस म्याराथनमा मात्रै नभएर मुम्बई जस्तो महानगरीमा टाटा म्याराथनमा पनि उनी तेस्रो स्थान ओगटेर सफल भएर हाम्रो गोरूबथानलाई उच्च स्थानमा पुर्याएका छन् र उहाँको नाम रहेको छ विवेक छेत्री। स्वागत छ यहाँलाई गोरूबथान।
Thank you so much.
र यसरी यहाँले दिन प्रतिदिन आफ्नो नामसँगै गोरूबथानको नामलाई पनि उच्च शिखरमा पुर्याउँदै लैजाउनु भएको छ। यस्तो हुनुमा चाहिँ यहाँ यसरी तपाईँले जुन प्रकारले नाम अगाडि लानुभएको छ त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुन्छ?
महसुस त आफूलाई अब खुसी हुन्छ, आफ्नो आफ्नो गाउँघरको नाम रोसन हुँदा होइन। अब पहिला पहिला आफ्नो आफ्नो नगरेर पहिला आफूले सोच्नु पऱ्यो, आफ्नो गाउँको नाम रोसन गर्दा आफूलाई पनि धेरै गर्व लागेर आउँछ। र यसको लागि चाहिँ म श्रेय जान्छ मेरो सर कोच आरबी सरलाई र अन्त रोशनी म्यामलाई धेरै धेरै thank you दिन चाहन्छु, किनकि उहाँले मिडियामा सेलेक्सन गरेर होइन उहाँको क्लबमा जोइन भएर उहाँले त्यो मुम्बईसम्म पुऱ्याउनु भएकोमा चाहिँ उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु।
र यसरी आफ्नो नामसँगै गोरूबथानको नामलाई पनि उच्च पार्दै हुनुहुन्छ र आजको यस गोरूबथान रनर्सलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ, टोलीलाई चाहिँ?
गोरूबथान रनर्सले पनि धेरै राम्रो काम गरिरहनु भएको छ होइन। वर्षमा एकपल्ट म्याराथन हुन्छ यहाँनिर। म पहिला पनि गरेको यहाँ, उहाँहरूले पनि धेरै राम्रो अर्गनाइज गर्दै हुनुहुन्छ। पहिलाभन्दा अझै अझै राम्रो अर्गनाइज हुँदैछ, अर्को पालि पनि राम्रो अर्गनाइज हुन्छ होला भन्ने आशा गर्दछु।
र यहाँको भोलिको चाहिँ के योजना रहेको छ, भोलिको दिनहरूमा चाहिँ कसरी अघि बढ्ने?
भोलिको दिनमा मेरो योजना मतलब एलिटमा धेरै मलाई चाहिँ यो छ, एलिटमा पस्ने यो छ र गोरूबथानको नाम रोसन गर्ने इच्छा छ।
हजुर, यसरी यहाँले रोसन त गर्दै नै हुनुहुन्छ र भविष्यको दिनमा पनि अझै उच्च स्थानमा उच्च शिखरमा चाहिँ हाम्रो गोरूबथानलाई अनि आफूलाई पुर्याउनु हुने आशा राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छु।
Thank you so much.
हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म प्रणय राई साथै क्यामेराम्यान रोहन कुलुङ राई यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।